संसारको सबैभन्दा ठुलो अस्पताल भनेको तपाई हामीको भान्साघर हो। यहाँबाट हरेक रोगको समाधान गर्न सहज छ। Hello everyone, my name is Prakash Red. Welcome this video, this new episode. आज पनि उपस्थित भइसकेको छु यस भिडियोमा। विशेष गरी आज चाहिँ तपाईहरुलाई गानोडर्माको विषयमा चर्चा परिचर्चा गर्नेछु। वास्तवमा गानोडर्मा भनेको के हो र गानोडर्माले के काम गर्छ र कसरी सेवन गर्न सकिन्छ। ओके फ्रेन्ड्स, आजको विषयवस्तुतर्फ अगाडि बढ्न चाहन्छु। वास्तवमा गानोडर्मा के हो? ओके, रातो च्याउ गानोडर्मा मानव शरीरलाई आवश्यक पोषण तत्त्वले भरिपूर्ण खाद्यपूरक वस्तु हो। विभिन्न रोगहरूको उपचार गर्न सक्ने औषधीय गुणहरू भएको पछिल्लो अनुसन्धानले पुष्टि गरेको छ। मानव जातिको सुरुवात ढुङ्गे युगबाट भए तापनि गानोडर्माको सुरुवात प्रकृतिसँगै भएको इतिहासले बताउँछ। 5000 वर्ष पहिलेदेखि चाइना र जापानको राजा महाराजाहरूले सेनाहरूलाई जङ्गलमा खोज्न लगाएर आफूले मात्र सेवन गर्ने गरेको र उनीहरू निरोगी, सुन्दर र लामो समयसम्म बाँचेका राजा महाराजाहरूले लामो समयसम्म शासन गरेका विभिन्न पुस्तकहरूमा उल्लेख गरिएको भेटिन्छ। दैविक शक्ति उक्त सञ्जीवनी बुटी गानोडर्मा जडीबुटीको राजा भएको कुरा विज्ञानले पनि सहर्ष स्वीकारेको छ। 5000 वर्ष पुरानो चाइनिज ट्रेडिसनल मेडिसिन र 2000 वर्ष पहिले लेखिएको सेनोनस हर्बल क्लिनिक नामको पुस्तकमा विभिन्न जडीबुटीहरूको बारेमा उल्लेख गरिएको छ भने गानोडर्माको बारेमा अत्यन्तै धेरै कुराहरू लेखिएको छ। साथै गानोडर्मालाई उत्तम जडीबुटीको दर्जामा राखिएको छ। गानोडर्मामा औषधीय गुणहरूले भरिपूर्ण भएको कारण जडीबुटीको राजा प्रमाणित भएको हो। यसलाई चीनमा लिन्जी, जापानमा रेसी, फिलिपिन्समा कबुते, नेपालीमा रातो च्याउ भनिन्छ भने यसको वैज्ञानिक नाम गानोडर्मा हो। अमेरिकी वैज्ञानिक डाक्टर रिचार्ड गर्डनले आफ्नो पुस्तक 10 the divine mushroom of इमोर्टालिटीमा उल्लेख गरेको कि प्राचीन कालमा ऋषिमुनिहरूले दीर्घायुको लागि प्रयोग गर्ने गरिन्थ्यो, त्यो जडीबुटीको गानोडर्मा नै हो भनी सिद्ध गरिएको छ। गानोडर्मामा आफ्नो चमत्कारिक परिमाणको कारण विश्वभर एक खोजको विषय बनेको छ। आज विश्वको 210 भन्दा बढी देशका मान्छेहरू यसको सेवन गर्ने गर्दछन्। भारतको स्वास्थ्य मन्त्रालयले गानोडर्मालाई आयुर्वेदिक प्रोप्राइटरी मेडिसिनको मान्यता दिएको छ भने जापान सरकारले गानोडर्मामा क्यान्सरको प्राथमिक औषधीय गुण गरिएको छ। इन्टरनेटमा गानोडर्मा सम्बन्धी 1,50,000 भन्दा बढी वेब पेज र हजारौं वैज्ञानिक रिसर्च गरिएको प्रमाण उपलब्ध छ। गानोडर्मा उच्च पहाडी भूभागको ज्यादै ओसिलो र सूर्यको किरण कम पर्ने ठाउँमा पाइने एक ढुसी प्रजातिको वनस्पति हो। गानोडर्मा घना जङ्गलमा ढलेको र सुकेको 1000 रुखमध्ये 2-3 रुखको फेदमा मात्र पाइने सम्भावना हुन्छ। गानोडर्मामा किरा, फटेङ्ग्रा र चराचुरुङ्गीहरूले पनि खाने भएकाले यसको खोजीमा थप समस्या भएको अनुसन्धानकर्ताहरूले बताउँछन्। गानोडर्मा प्राकृतिक रूपमा उम्रने वा खेती गरेर उमार्न सकिन्छ। प्राकृतिक वासस्थानबाट ल्याएर खाँदा विषालु च्याउ परेर ज्यान समेत जान सक्ने भएकाले खेती गरेको च्याउहरू सुरक्षित मानिन्छ। च्याउको खेती सन् 1970मा जापानको क्योटो युनिभर्सिटीको खाद्य अनुसन्धान अध्ययन संस्थानको वैज्ञानिक युकिओ नाइयोले भाइरस र ब्याक्टेरिया रहित पद्धतिद्वारा गानोडर्माको सफलतापूर्वक खेती गर्न सुरु भयो। त्यसपछि गानोडर्माको व्यापक अनुसन्धानसँगै खेती पनि सुरु भयो। हाल च्याउहरूको खेती विश्वभरि गर्दै आएको छ। सन् 1970मा जापानमा, 1975मा चाइनामा, 1980मा ताइवानमा, र 1983मा मलेसियामा व्यावसायिक उत्पादन सुरु भयो। डिएक्सएन कम्पनीको संस्थापक दातो डाक्टर लिमले सन् 1983देखि 1993सम्म यसको गहिरो अनुसन्धान गर्नुभएको थियो। उहाँको अध्ययन अनुसार हालसम्म संसारमा 38,000 प्रजातिको च्याउहरू पाइएको छ। तीमध्ये 36,000 प्रजातिको च्याउ विषादी भएको खोजले देखायो, जसमध्ये 2,000 प्रजातिका च्याउहरू मात्र खानयोग्य ठहरियो। 2,000 प्रजातिमध्ये 2 प्रजातिका रातो च्याउहरू औषधीय रूपमा प्रयोग गर्न मिल्ने देखियो। ती 200 प्रजातिमध्ये 6 प्रकारका च्याउहरूमा मानव शरीरमा लागेको विभिन्न रोगहरूको उपचार गर्ने सबैभन्दा बढी औषधीय गुण, थेरापिक भ्यालु पनि भनिन्छ जसलाई, भएको पत्ता लाग्यो। यही 6 प्रजातिको च्याउलाई कोशिका प्रजनन प्रणाली, जसलाई टिस्यु कल्चर मेथड पनि भनिन्छ, यसलाई प्रयोग गरी डिएक्सएन गानोदर्माको उत्पादन गर्न दातो डाक्टर लिम सफल हुनुभएको हो। फ्रेन्ड्स, यो भयो गानोदर्माको एउटा इतिहास, गानोदर्मा भनेको के हो र डिएक्सएनले 6 प्रजातिका च्याउहरूलाई निम्न नामले चाहिँ तपाईँले चिन्न सकिन्छ, जसले तपाईँलाई भनेको चाहिँ ब्रेन गानो, लिभर गानो, रुबी गानो, हर्ट गानो, किसेन गानो र पिके गानो भनेर चाहिँ चिनिन्छ। यो 6 प्रजातिको च्याउलाई चाहिँ डिएक्सएनको टिस्यु कल्चर प्रविधिद्वारा चाहिँ एउटै च्याउ बनाएको छ, जसलाई गानोदर्मा भनिन्छ फ्रेन्ड्स। त्यही भएको कारणले गानोदर्मामा यति धेरै रोगसँग लड्न सक्ने एउटा पावर छ। तपाईँको 400 भन्दा बढी चाहिँ के छ भन्दा नि एलिमेन्ट्सहरू छ जुन तपाईँको चाहिँ गानोदर्मामा, जसलाई साइन्सले प्रुभ गरेको छ डिएक्सएनको गानोदर्मालाई चाहिँ, जस्तै the king of herbs भनेर तपाईँले गुगलमा गएर सर्च गर्नुभयो भने पनि तपाईँले ऋषि गानो भनेर भेट्नुहुन्छ, विकिपेडियामा भेट्नुहुन्छ, अन्य तपाईँको वेब पेजहरूमा रिसर्चहरूमा डिएक्सएनको गानोदर्मा भनेर चाहिँ भेट्नुहुन्छ। तपाईँलाई आजको यस छोटो भिडियो मैले सेयर गरेँ, गानोदर्मा भनेको के हो अनि गानोदर्मा चाहिँ कसरी चाहिँ खोज अनुसन्धान भयो विश्वमा भन्ने छोटो इन्फर्मेसन तपाईँले सेयर गरेँ। यदि तपाईँलाई यस भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर र यस युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकन क्लिक गर्न चाहिँ नभुल्नुहोला भन्दै अब नेक्स्ट एपिसोडको लागि बिदा हुन चाहन्छु। Thank you so much लास्टसम्म यस भिडियो हेरिदिनु भएको।